सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका 2 का वडाध्यक्ष कुमार श्रेष्ठले सन्तानविहीन तथा आर्थिक रूपमा कमजोर रहेका चत्तुरे तामाङलाई व्यक्तिगत तर्फबाट जाडोको लागि न्यानो कपडा र रासन सामग्री हस्तान्तरण गरेका छन्। समाजका विपन्न नागरिकलाई प्रत्यक्ष रूपमा सहयोग पुर्याउँदै आएका अध्यक्ष श्रेष्ठले वडाभित्र कसैलाई पनि समस्यामा एक्लिनु नपरोस् भन्ने भावना लिएर निरन्तर सेवा प्रवाह गर्दै आएका छन्। उनले चत्तुरे तामाङलाई सहयोग गर्दै सामाजिक उत्तरदायित्व केवल पदकै कारण नभई मानवताको आधारमा हुनुपर्ने बताउँदै वडाका सबै नागरिकलाई जिम्मेवारीपूर्वक साथ सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्।
त्यो गाउँमा त्यो बाजे बज्यूहरू थियो। अनि अब उनीहरूको छोराछोरीहरू पनि सबै त्यो छोराहरू भएको नि सबै त्यो अपाङ्ग टाइपको थियो कि उनीहरू, इन्कम सोर्स नभएको, कमाइसमाइ केही नभएको भएर यसो त्यो अनि रासनहरू अलिकति किनेर लगिदिएको, अनि त्यो वडातिर ज्याकेटहरू थियो त्यो दिएको मात्रै हो।
कुमार श्रेष्ठको नेतृत्वमा भोटेकोशी 2 मा पछिल्लो वर्षहरूमा विकासात्मक परिवर्तन देखिन थालेको छ। स्थानीय जनताका दुःख सुखमा साथ दिने सदैव अगाडि रहने अध्यक्ष श्रेष्ठ सामाजिक सेवा र विकास दुवै क्षेत्रमा सक्रिय, जवाफदेही र जनमुखी नेतृत्वका रूपमा चिनिन्छन्। चत्तुरे तामाङलाई गरिएको भौतिक सहयोगले मात्र होइन, पछिल्लो केही वर्ष यता उनले वडामा ल्याएको परिवर्तन, पारदर्शिता र जनसरकारप्रतिको प्रतिबद्धताले पनि स्थानीयवासीहरू उनीप्रति सन्तुष्टि व्यक्त गर्दै आएका छन्।